परिदिरहेको। वा, this is beauty है, कस्तो दामी देखिएको यार। जानुस् सर, जानुस् जानुस्। बा, यो बुद्धको मूर्ति कता हो? दामी देख्दो रहेछ त यार। ओके साथीहरू, शुभ बिहानी सबैलाई। के छ हाल खबर? ड्याडीले फेरि एक्सप्लोर गर्ने दिमागमा चलाइरहेको थियो एक हप्तादेखि होइन, अनि आज चाहिँ ड्याडीले एक्सप्लोर गरिसक्यो। म एउटा बवाल ठाउँमा आइसकेको छु। बिहानै हो, कलेज आएको, अनि त्यो then कलेजबाट निस्केर यो ठाउँमा आएको। कहाँ छ त ड्याडी आज भन्दाखेरि ढ्यान ढ्यान कालाबाङ बुद्ध स्ट्याचु देखिरहेछ होइन। यो चाहिँ एकदम भाइरल भइरहेको थियो टिकटकमा होइन। अनि मैले नजिक नजिक एक्सप्लोर गर्ने ठाउँ खोजिरहेको थिएँ कि पोखराको, and this one is the perfect place for me. Freshness त्यस्तै छ, ठाउँ त्यस्तै बबाल होइन। अनि यहाँबाट देखिने भ्यू पनि त्यस्तै। अनि यहाँसम्म कसरी आयो त ड्याडी होइन, कता कताको रुट आउँदो रहेछ यहाँसम्म भनेर हेर्नको लागि you must check my video, जुन चाहिँ मैले सरर पुरै आइटिनरी भनेको छु। And this is the lovely place. यो बबाल छ, यो बबाल छ यो ठाउँ। यहाँ आएपछि केही नभए पनि एकदम पिस लिन सकिन्छ अनि टक्क भ्यू हेरेर मनलाई सन्तुष्टि है त। Let's check out म यहाँ कसरी पुगेँ एन्ड इन्जोय the video है। बाटो चाहिँ त्यही नै हो, हामी शान्ति स्तूपा जान्छौँ, पुम्दीकोट जान्छौँ, बाटो त्यही नै हो। त्यही चट्ट जाने सुरु गरिदिउँ। कलेजबाट निस्किएँ म। यो चाहिँ हाम्रो डोमेस्टिक एयरपोर्ट अहिले त अब लावारिस भएको छ के अरे। अल्ट्रालाइट र हेलिकप्टरहरू चाहिँ उड्छ होला यहाँबाट, अन्त प्लेन पनि रहेछ। यहाँबाट त्यति फ्लाइटहरू हुँदैन। इन्टरनेसनल उता खुलिरहेछ, त्यसले चलिरहेछ। बिरौटा चोक पुग्यो, बिरौटा 17। अब लेक साइडबाट आउने भनेको यो बाटो हो, म चाहिँ एयरपोर्ट साइडबाट आएको हो। सट्ट यता छोरेपाटनतिर लाग्नुपर्ने हुन्छ हामी। हिजो टिकटक स्क्रोल गर्दै थिएँ, डेस्टिनेसन नियर पोखरा, मलाई एक्सप्लोर गर्न मन लागिरहेको थियो। अनि टक्क देखाएँ के कालाबाङ बुद्ध स्ट्याचु भनेर, अनि सेभ गरिहालेँ भिडियो। मलाई पनि रुट थाहा छैन, एउटा भिडियो सेभ गरेको त्यही भिडियोको भरमा सर जाने हो। अब यो भिडियोमा म देखाउँछु आफूहरूलाई कता कताबाट जान्छ त्यहाँ भनेर। तर लोकेसन चाहिँ दामी छ, एउटा बुद्धको स्ट्याचु छ, यताउता भ्यूहरू बवाल नै होला। जाउँ न हेरौँ, एक्सप्लोर गरिदिउँ। आज एक्सप्लोरको मुडमा छ ड्याडी। अब क्लाइमेटको कुरा गर्नुपर्दा फेरि हल्का क्लाउडी क्लाउडी छ, ग्लुमी, पानी पर्छ होला मेबी। 10 बज्यो अहिले चाहिँ, 10-11 कति बज्यो। चिसो हावा चल्दै यार। आहा, कि पानी परिरहेछ कि क्या हो यार उता त, त्यो फ्रन्टमा पुरै बादल लागे जस्तो देखिरहेको कि पानी नै परिरहेको हो। पानी पऱ्यो भने त फेरि ओभर डबल एडभेन्चर होला है अस्तिको जस्तो। ठिक छ, छोरेपाटनतिर लाग्दैछौँ हामी। छोरेपाटनै हो क्या यो त, लाग्दैछौँ भन्दा नि छोरेपाटनै हो क्या। अब यहाँ मेन दुईवटा एट्र्याक्सन छ फेरि बाटैमा, यो अब पछि पछि एक्सप्लोर गरौँला। डेभिस फल र अनि के भन्छ गुप्तेश्वर गुफा हो क्या, साइड बाई साइड छ नि त दुइटै। यहाँ पनि लास्टै क्राउड हुन्छ। यो राइट साइडमा डेभिस फल भयो। ल पानी परिदियो यार, ल उडा भइदिएर। ल यता डेभिस फल भयो, अनि यता चाहिँ गुप्तेश्वर महादेव। ल पानी परिदिएर। ए यार यस्तो हुन्छ हौ पोखराको। अघि त्यहाँ कलेजमा पुरा घाम लागिरहेको थियो, पानी परिदिएर। ल एक्सप्लोर त बबालै होला जस्तो लाग्यो त केटा हो। कतै क्याफेतिर बसिदिउँ कि यत्तिकै चल्दिउँ यार। फेरि अलि माथितिर परिरहेको छैन कि भन्न नि पाइयो क्या, यस्तो हुन्छ फेरि यहाँको क्लाइमेट यार। थट पानी परिदिएर टाइट, रुझ्नु त हुँदैन। एउटा क्याफेतिर बस्दिउँ क्या हो। क्याफे पनि छ कि छैन यार। यता त अघिदेखि पानी परिरहेको रहेछ क्या, थाहै भएन भने। बेकरी रहेछ।
कस्तो पानी पर्यो यार, अनएक्सपेक्टेड पानी पर्यो त। It's raincoat time. के गर्नु, पानी परिहाल्यो, पानी पर्यो। ड्याडीको एडभेन्चर फेरि यस्तो हुन्छ कहाँ पानी परिदिन्छ, बाटोमा निस्किन पाएको छैन पानी। यो बाटो चाहिँ माथि के भन्छ शान्ति स्तूपा पुम्दीकोट जाने बाटो हो नि त यो। हामी चाहिँ यहाँबाट माथि लाग्नुपर्ने हुन्छ छोरेपाटनबाट, यही बाटो हो। अब त्यो शान्ति स्तूपा र पुम्दीकोट भनेपछि सबैले बुझिहाल्छ। यहाँबाट उकालो लाग्नुपर्छ सट्ट, अनि यही बाटो नछोडी नछोडी जे होस् अब पुम्दीकोटसम्म पुगौँ होइन। पुम्दीकोट पुगेपछि फेरि फोन झिकेर हेर्नुपर्छ पुम्दीकोटबाट कता कता जानुपर्छ भनेर। मिठो मिठो वाटरफल, सानो सानो चिटुक्कको के भन्छ यसलाई, वाटरफलै भन्छ, झरना झरनाहरू लभली छ। माथि चढ्ने बाटो सर गाडी घोडा कुदिरहेका छन्, जङ्गल छ, बबाल छ बबाल। हल्का कम भयो कि पानी हुन्छ, सिमसिम पानी त परिरहेछ। सट्ट बन्द भइदियो यत्तिको माहौलमा चाहिँ एकदम मजा आउँछ, गर्मी हुँदैन, शीतल हावा आइरहेछ, आनन्द। तर भ्यू चाहिँ देख्दैन कि के हो यार, जस ठाउँ त पुगौँला, भ्यू नदेख्ला जस्तो लाग्यो त। तर केही छैन, let's go. यही त हो एक्सप्लोर भनेको होइन। नेभर नो त्यो डेस्टिनेसन कस्तो छ, बट we must explore. माथि स्तूपा देखिरहेछ टक्क, यहीँबाट हाइक गरेर जान्छ मान्छेहरू, 5 मिनटमा पुगिन्छ माथि चाहिँ। क्राउड त जहिले हुन्छ हौ यो ठाउँहरूमा त, जहिले एभर। स्तूपा कटेर जानुपर्ने हुन्छ हामी। स्तूपा कटिसक्यो, उकालो छ क्या, अलि उकालो उकालो छ, तर इजी हो। मिठो राइड हुँदैछ साथीहरू, मिठो। म त यस्तो भाइब लिइरहेको छु, बा चिसो हावा होइन, हा हा ए फ्रेसनेस फ्रेसनेस, अति फ्रेस भयो यार। म बिहान हिजो राति बिजुली नआएर कसम यार यो के के चलिरहेको थाहा छैन होइन, बिजुलीले चाहिँ अति फ्रस्ट्रेट बनाइरहेको छ यार मलाई। अरूको केसमा के छ थाहा छैन होइन, म चाहिँ हिजो राति राम्रोसँग सुत्दै सुतेन के गर्मीले, लाइट नै यार 10 बजीतिर गएको थिएँ क्या टक्क सुत्ने बेलातिर, रातभरि आइदिएन। मर्निङमा कलेज निस्किँदा पनि आइरहेको थिएन। म सुतेको भनेको जम्मा 2 घन्टा सुतेँ होला हौ, त्यही पनि खोइ यत्तिकै। अनि अब कलेज पनि आउनु नै पर्ने थियो एनी how, अनि आएको हो। प्लस यो एक्सप्लोर गर्नु थियो मलाई, मेन चाहिँ यो एक्सप्लोर गर्नु थियो, कलेज त बहाना हो। यस्तो यस्तो गर्छ नि त ड्याडीले, यस्तो एक्सप्लोर गर्नको लागि त अनि निद्रा त्याग गर्नु परिहाल्यो नि मर्निङमा, नत्र रुटिन भनेको केटा हो, म मिनिमम 10 बजीसम्म सुत्छु यार, त्यस्तो खराब बानी छ। एउटा डिसिप्लिन मेन्टेन गरौँ भनेर पनि मैले यो प्लान गरिरहेको थिएँ, इक्जाम पनि चलिरहेको थियो, दुनियाँ दिवाना चलिरहेको थियो, लिभ it होइन। अहिले चाहिँ एक्सप्लोर गरौँ। लगभग आधा आधा रुट चाहिँ आइसक्यो जस्तो लाग्यो मलाई है। अब हामीले कट्नुपर्ने भनेको चाहिँ पुम्दीकोट हो, पुम्दीकोटको त्यो इन्ट्रान्सबाट हामी उता जानुपर्छ, त्यो कटौँ। त्यसपछि त फोन हेर्नुपर्छ यार, थाहै छैन, रुटै थाहा छैन। वा this is beauty है, कस्तो दामी देखियो क्या यार, my God. बादलहरू ओहो दामी। क्यामेरामा पानी परेछ क्या यार, प्याक डिस्टर्ब गरेको क्या पानीले, डिस्टर्ब नगरेको राम्रो है। क्या क्लाइमेट, कस्तो रोल प्ले गरिदियो क्लाइमेटले। ल यहाँबाट चाहिँ पुम्दीकोटतिर छिर्छ भने हामी चाहिँ यो यता जानुपर्ने हुन्छ। मैले भिडियो अनुसार चाहिँ यता गएको थियो, अब यहाँबाट जाऊँ कतै, अब घुम्टी सुम्टी आयो भने भिडियो खोलेर हेर्नुपर्छ है त। जाउँ कस्तो छ बाटो, बबालै रहेछ सबै पिचै पिच, नाइस। घरहरू चुटुक्क चुटुक्क। ल यहाँबाट कता हो यार, अब यहाँ फोन हेर्नुपर्छ। यता माथि नगएर यता तल जाने रहेछ, मैले हेरेँ फोन। यहाँबाट चाहिँ अब जाउँ तल तल, कता कता छ एक्सप्लोर त गर्नु पऱ्यो नि यार, यत्तिकै स्ट्रगल त हुनु पऱ्यो नि। लभली देखिरहेछ हौ भ्यू त, आमामामा। मलाई पानी परेर चाहिँ झन् बबाल गरिदियो यार, चिसो हावा आइरहेछ। त्यही हो सर र मेरो भिडियो हेरेर आउँदा हुन्छ यो ठाउँमा। स्ट्रेट स्ट्रेट यतै यतै जस्तो लागिरहेछ के अरे, जाम यार, जहाँ पुगिन्छ पुगिन्छ, एक्सप्लोर भन्छ यार, जता गए पनि चिल हो। तर बाटो चाहिँ क्या बबाल बनाएको रहेछ यार, बाटो कस्तो सेक्सी हो भने मकै छ, ल मकै साइड साइडमा मकै रोप्या रहेछ। यस्तो फ्रेस एयर इनहेल गरेर आएको केटा मैले, यस्तो फ्रेस एयर पानीले यस्तो खुलाइदियो नि। अहिले गर्मी भएको भए प्याक प्याक हुन्थ्यो होला, मुड नै कस्तो मिठो बनाइदियो। ल जाउँ, यस्तै छ बाटोहरू जता पनि सरर छ, घरहरू छ च्याट्ट परेको। ल नाइस, के भनौँ मेरो मुखबाट नाइस बाहेक अरू केही शब्द निस्किरहेको छैन। मनपर्छ भने हजुरहरू आनन्दले हेर्नु होला, स्किप नगरिकन। That's all I have to say my boys. Skip नगरी हेर्नुको मजै छुट्टै हुन्छ क्या। बिस्तारै बिस्तारै जाम है त। आउँदा आउँदै यस्तो बोर्ड पनि देख्दो रहेछ, यो बोर्ड भएको ठाउँबाट चाहिँ माथि जाने भन्दै थियो, यहीँ माथि गएँ ल म। हजुरहरू पनि माथि नै जानु होला, तल नजानु होला है त। यस्तो त्यो भइरहेको थियो यार पुरै, म त के भन्छ राति नसुतेको भएर झुलिरहेको थिएँ हो त्यहाँ ओरिएन्टेसनमा कलेजमा। अनि सर्ट हानिदिएको के अरे, एक सर्ट हानिदिएको हार्ड कफी, पुरै मुखबाट त्यही कफीको पुरै फ्लेभर आइरहेको छ यार। हेलमेट लगाएको पुरै कफी कफी, त्यसले गर्दा पनि अलि इनर्जी आइरहेको छ, नत्र म त कलेजमै सुतिसकेको थिएँ क्या यार। ओभर भइरहेको हो यो बिजुली कटाइ त यार, यो त कसम पापै लाग्छ हौ त्यो बिजुली काट्नेलाई त, कसले काटिरह हो। जे देखाए पनि साथीहरू यस्तै छ यार, सब देखाउँ जस्तो लाग्छ होइन, केही नकाटी क्या सबै फुल देखाउँ जस्तो लाग्छ। के गर्नु, भिडियो लामो हुन्छ, तर that's it, यही नै हो। ग्रिनरी छ, बाटो छ, मस्त माहौल छ, ड्याडी साथमा छ, के चाहियो अरू। ए मिठो पारामा हिँड्ने हो, साथमा जुनकिरी छ, जुनकिरीले पनि आफ्नो दिइरहेछ बेस्ट। नेचर लभरले यो फिल गर्न सक्छ। टेरेस फार्मिङ रहेछ त्यहाँ तल सर र त्यो पाटा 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 भनेको घरहरू एकदम टिपिकल घरहरू नि रहेछ है केटा। यतातिर ऊ होमस्टे खालको यो रातो माटोले लिपेको अनि ढुङ्गाले छाएको बब्बाल है त। यस्तै छ बाटो। अब चाहिँ आयो कि जस्तो लाग्यो ट्याक्क अफरोड, यो पिच सकिन बित्तिकै अफरोड आउँछ अनि अफरोडबाट राइट लाग्ने यो बाटो हो कि जस्तो लागिरहेछ, सोध्नु पर्ला त्यही पनि एकलट। साइड लगाउनु पर्यो भन्दै हुनुहुन्छ हाम्रो सर। यसो साइड लगाइदिउँ न, गाडीहरू अलि टाइट नै रहेछ बाटो। लभली है, यहाँबाट त जान्छ होला। जानुस् सर, जानुस् जानुस्। यस्तो गाडीहरू नि चल्दो रहेछ यता। साइड लाइट दिउँ न, फुसुक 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 आउनुहोस् भनेर। जस यहाँ जुन क्राउड देखेँ, दुई चारवटा गाडी पार्क गरेको देख्दा मलाई यहीँ माथि हो जस्तो लागिरहेछ। तानेन कि क्या हो? वे टु कालाबाङ के हो, यहीँबाट रहेछ ल बुद्ध स्ट्याचु। यहाँबाट ट्याक्कै अफरोड सकिन बित्तिकै, अफरोड कि के अरे, ट्याक्क पिच सकिने बित्तिकै थोरै अफरोड नि के भन्नु, जहाँ पिच सकिन्छ त्यहीँबाट राइट लिँदा हुँदो रहेछ है। ल म चाहिँ लागेँ, कति माथि हो, let's see. Lovely lovely, तान केटा तान, ल नाइस लागियो ल मेन जङ्सनतिर। जस यही बाटोको एन्डमा होला मेबी, जाम न सर र है त। रुट त इजी नै रहेछ, एकदम इजी रुट। जस स्तूपा कट्यो, पुम्दीकोट कट्यो, अनि तल आयो, तलबाट माथि आयो, that's it. अनि जहाँ पिच सकिन्छ त्यहाँबाट इजी रुट, इजी। मेरो भिडियो हेऱ्यो भने त 100मा 100 इजी आउँछ। एकदम भिन्टेज घरहरू छ यहाँ यार, मन पऱ्यो है, मन पऱ्यो। यहाँ चाहिँ अलि कन्फ्युजिङ रहेछ, यहाँसम्म पिच रहेछ होइन, यहाँ पनि फेरि यता जाने चाहिँ सानो जस्तो बाटो छ, तर म यता गइनँ, यतै गएँ, राइट नै गएँ, राइट राइट नै जाऊँ न, एक्सप्लोर गरिदिउँ। यहाँ थोरै यहाँ जहाँ पिच सकिन्छ त्यहाँबाट यस्तो रहेछ, सानो अलि सानो बाटो रहेछ क्या, हो कि होइन यो थाहा छैन है, तर जाम नरहेछ भने फर्केर फेरि उता जाउँला होइन, के छ र। यस्तै छ अलिअलि अफरोड त फेरि जुनकिरीको लागि त इजी हो नि, फेरि इजी। हराएको यात्री भनेर हाल्नुपर्छ कि क्या हो, टिक के भन्छ अरे युट्युबतिर, हराएको यात्री म भन्दै। हाम्रो बालाई सोध्नु पर्यो यहाँनिर।
बा यो के भन्छ अरे बुद्धको मूर्ति कता हो? यताबाट जाने हो यो बाटो? कति कति माथि छ अब? ए हस् ल, यता त होइन है। ल कतिको भिड हुन्छ? ए हस् ल, हस् धन्यवाद। ल है त, यताबाट आएपछि जस राइट वे आइरहेको रहेछ, धन्न सिधा गएन सोधिहालेँ। यहाँबाट माथि जानुपर्छ। मनसुन हो है केटा हो, मनसुन राइड। तान भाइ तान, अब त आइसक्यो रे हौ। माथि गएर मस्त मेडिटेट गर्न मन लागिरहेछ मलाई यार। एकछिन त मेडिटेट हान्छु होला म मस्त पारामा, रिलिफ हुन्छ क्या, सन्तुष्टि हुन्छ। बाटो त ओए आए केटा हो, म त आएँ। दामी देख्दो रहेछ त यार। ल है ल ल ल ल ल ल ल यार, पार्किङ यहीँ गरौँ होला, यति होला। खै गाडीहरू त देखिरहेको छैन के अरे। एकछिन यहाँ राखेर हेरौँ त। पार्क पनि रहेछ ल यहाँ, माथि ठाउँ रहेछ, माथिसम्मै जान्छ क्या, एकचोटि ट्राई गरिदिउँ। मेरो भाइ हिँड भाइ, जहाँसम्म पुग्छ वहीँ पुऱ्याइदिने हो। आइसक्यो हामी त्यही नि, सिधै आउँदो रहेछ ल। नाइस। यहाँबाट मिठो भ्यू हेर्नुपर्छ है, यहीँ राखेर हिँडिदिउँ क्या हो। ल जक्सनमा आइयो केटा हो, जक्सन is here. कसरी राखौँ, थोरै टिल्ट होला तर बाल भएन। पसिनै पसिना बनाइदियो नि त यार राइडले त। अनि it's all about struggle है केटा हो, स्ट्रगल एन्ड फन। क्या शीतल भयो यार। टु मच हट, तर अब फाइन भइसक्यो। अब प्याक गर्छु, रेनकोट चट डिक्कीमा हाल्छु, टक्क कहाँबाट गोप्रो निकाल्छु अनि we must go. के के रहेछ माथि गएर एक्सप्लोर गरिदिउँ सर है त। ल स्कुटर हेरिराख्थ्यौँ, हाम्रो डेस्टिनेसन माथि छ, बबाल छ, अल सेट। चट्ट जाम माथि हेरिदिउँ के रहेछ है। सिँढीहरू छ चट्ट पारामा, हेलमेट नै हातमा छोपेर चलिदिनु पऱ्यो क्या यार, डिस्टर्ब भयो हेलमेटले। औ ड्रोन सट हान्न पाएको भए चाहिँ मस्त मजा आउँथ्यो, ड्रोन छैन के गर्नु त, टुकुर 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 हिँड्दै जानु पर्यो। सिँढीहरू छ मस्त माथिसम्म, सट्ट जाम्नु। यहाँबाट त ओभरै ठाडो रहेछ यार, सिधै सिधै ठाडो, सानो सानो यस्तो यस्तो हो। जस यो फिनिसिङ चाहिँ भएको छैन है। लभली भ्यू देखिरह, फेवाताल होटेल। आइच यति हिँड्न पाएन स्यासा हुन्छ त, के हो के हो केटा, यति हिँड्न पाएन स्यासा फेफा भइदियो त ड्याडी त यार। ठाडै रहेछ क्या, नाक ठोक्किन्छ हौ यस्तो गऱ्यो नि त। नाइस है, ल आयो आयो। यसलाई अझै डेकोर गर्न बाँकी छ जस्तो लाग्यो, फिनिसअप भएन। ओए कस्तो स्यासा भएको म्या ठोक्न, यति हिँड्न नि। ल आयो, ल यो लभली। ल चिसो हावा, चिसो हावा आइछ क्या। धार्मिक स्थल देखिरहेको छु त्यहाँ। कस्तो स्यासा भएको? ल calm down baby, calm down. ल है त यहाँ आइसके केटा हो। यहाँबाट के देख्दो रहेछ त? ल 360 चेक गर्नको लागि चाहिँ सर कता हो यार त्यो? पामे हो, पामे नै होला मेबी, पामे साइड जस्तो लाग्यो अरे। अब म रङ भएँ, करेक्ट मी है। बुद्ध स्ट्याचु चाहिँ यो फिनिसअप भएको छैन। यो किन बनाएको, यसको मेन मोटिभ के हो त्यो चाहिँ मैले थाहा पाउन सकेन। त्यस यहाँ चाहिँ चौतारा नै रहेछ, त्यहाँ स्विमिङ पुल जस्तो नि छ, मजा आउँछ जियोस् यहाँ आएपछि, चिसो हावा खान पाइन्छ है। कस्तो सानो कस्तो सास बढिरह्यो यार यति हिँड्दा नि, थैट गाह्रो। यही हो, यहाँबाट सट्ट देखिन भने सरङकोट पनि देख्दो रहेछ। औ त्यो डाँडा सरङकोटको 360 भ्यू चाहिँ लभली देख्दो रहेछ है। लेक साइड भनेपछि पामे साइड नै रहेछ। ल म रङ नरहेछु, मेरो घर चाहिँ उता हो, पुम्दीकोट त्यहाँ देखिरहेछ, दामी छ। ल एकछिन मेडिटेट गरेको एकदम इनर पिस फिल भयो होइन, मजा आयो। त्यस आजको मेरो एक्सप्लोर चाहिँ वर्थ it भयो मेरो लागि, सेल्फ इम्प्रुभमेन्टको लागि। वा यस्तो पिस ठाउँमा आएर मेडिटेट गर्ने पनि छुट्टै मजा आउँदो रहेछ। जस क्लिन भएको फिल भयो। ठिक छ ल, यहाँ अलिअलि क्राउड हुँदो रहेछ। यो ठाउँमा आएर एकछिन आफूले आफूलाई एक्सप्लोर गर्न चाहिँ बेस्ट छ है। I recommend this, आउनुपर्छ यो ठाउँमा चाहिँ है। हाइट एकछिन त्यहाँ तल जाऊँ, तल पनि केही पिपलहरू यताउता रहेछ, त्यहाँ हेरौँ अनि निस्किनु पर्ने हुन्छ है त। ल कुरा त्यही नै हो है। If you are peace lover, हजुरहरूलाई शान्ति मनपर्छ म जस्तै भनेपछि अब हजुरहरू पोखरामा हुनुहुन्छ भने त अब इजी एसेस छ, आउन सक्नुहुन्छ। मस्त साधन लियो आयो, यहीँ तलसम्म आउँछ, आयो एकछिन पिस इनहेल गर्यो, मजाले आफूलाई क्लिन गर्यो अनि गयो। अब बाहिरबाट आउँदै हुनुहुन्छ पोखरामा भने पनि बाइक हायर गर्दा भयो, अथवा फ्यामिली हुनुहुन्छ भने गाडी हायर गर्दा भयो, अनि आएर मस्त त्यो ठाउँ भिजिट गर्दा हुन्छ। यस चलिरहेको डेली लाइफबाट चाहिँ थोरै केही पिस भयो जस्तो फिल हुन्छ क्या। नेचरले पनि दियो, प्लस अब हाम्रो बुद्ध भन्न बित्तिकै it self piece होइन, मैले चाहिँ आनन्द लिएँ, त्यही नै हो। अब यहाँ तल हेर्नुपर्दा पोखरीहरू छ, अनि घर रहेछ, यो गोलो घर रहेछ, के को लागि हो खै। अनि यो किन बनाएको भनेर चाहिँ त्यहाँ इन्ट्रान्समा अघि मैले पढ्न पाएन, अहिले जाँदा फेरि पढौँला, अझै बढी क्लियर हुन्छ किन बनाएको यो ठाउँ भनेर होइन। केही न केहीलाई त सिम्बोलाइज होला नि त। यस्तो रहेछ। यहाँ जाने ठाउँ चाहिँ कहाँ छ, यत्तिकै चढ्दिउँ है। यहाँ रहेछ चौतारी। माथि नभए यहाँनिर आएर गर्दा नि हुन्छ, यहाँनिर आएर नि मेडिटेट गर्न दामी छ ठाउँ, चिसो हावा आइरहेको छ। नाइस, मजा आयो मलाई चाहिँ, अति मजा आयो मलाई चाहिँ। यस्तै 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 मनपर्छ, पिस चाहिरहेको थियो मलाई पनि, त्यही भएर। अब यो के के हो त, म त बिलङ गर्दिनँ। अब बुद्धिस्ट साथीहरू कोही हुनुहुन्छ भने रिलेट गर्न सक्नुहुन्छ यो ठाउँसँग मजाले है। यही नै छ। अब देखाउनु पर्दाखेरि त्यहाँ पार्कहरू रहेछ मस्त आएर बस्नको लागि है, जङ्गल छ, माथि स्ट्याचु छ सट्ट। अब यहाँबाट भ्यू भनेको पोखराको फेवाताल मस्त देख्छ लेक साइड होइन, अलिअलि सिटी लाइफ भयो। 360मा पुरै माउन्टेन रेन्जहरू पनि देख्छ होला यदि यो क्लाउडहरू गयो भने, बादल सादल सबै सारङकोट। It's lovely, मलाई चाहिँ अति अति मजा आयो। It's total worth it for me आजको चाहिँ।
यस्तै छ। यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ ड्याडी छँदैछ, सबैलाई माया छ है। लास्ट चाहिँ हामीले त्यहाँ के को लागि इस्टाब्लिस गरेको भनेर हेर्नेछौँ। म त्यो राखिदिन्छु। आजको लागि यति गरौँ होला। See you all guys on next vlog. Love you all. Peace out. Buddha was born in Nepal है त। ओके, कालाबाङ घरेडी बुद्ध पार्क पोखरा महानगरपालिका वडा नम्बर 22 मा पर्दो रहेछ। यहाँ चाहिँ त्यस्तो पार्टिकुलर के नबनाएको भनेर चाहिँ छैन, नरहेछ, मेन्सन गरे नरहेछ। जस्ट पिस हो होइन, पिस लिन सकियो आएर। यहाँ चाहिँ जस्ट को कोले कति डोनेट गर्नुभयो भनेर मेन्सन गरेर रहेछ। That's it है त। That's overall. If you love peace to visit this place. हो, म चाहिँ घर जान्छु है त। Love you all.